शासन को गोली लाग्ने हामी हो? को राष्ट्रपति? राष्ट्रपति दिने त अनि हामीलाई कसले हेर्यो त अनि? हामीलाई कसले हेर्यो? तैँले हेरिस्? तैँले हेरे हो? तैँले हेरे हो? यो मेरो हात जस्तो जस्तो बनाइदे। तैँले हेरे हो? तैँले हेरे हो? खै छोड, तैँले हेरे हो यो मेरो हात जस्तो जस्तै बनाइदे। के पड्काइदिउँ? जस्तो जस्तै बनाइदे मेरो हात। मेरो हात जस्तो जस्तै बनाइदे। मेरो हात जस्तो जस्तै बनाइदे। तैँले बनाउँछस्? तैँले बनाउँछस्? मेरो हात जस्ता जस्तै कसले बनाउँछ? मेरो हात जस्तो जस्तै बनाइदे। कसले बनाइ? तैँले बनाइ त बोलिरह होइन। निकाल्यो, निकाल्यो, निकाल। त को बोले त? को होस् त? को होस्? मेरो हात जस्तो जस्तो बनाउन सक्छस् तैँले? बनाउँछस्? बनाउँछस्? म बुढो हुन्जेलसम्म यही हात बोकेर हिँड्ने। तैँले बनाउन सक्छस्? तैँले बनाउन सक्छस्? कसले बुझ्यो? तैँले बुझ्यो? कसले बुझ्यो? तैँले बुझ्यो? सरकारले बुझ्यो कि? सरकारले बुझ्यो? कसले बुझ्यो? सरकारले बुझ्यो? कसले बुझ्यो? कसले बुझ्यो?
32 जना मान्छे मरेका छन्, तपाईँ हात ल्याएर ठुलो कुरा नगर्नुहोस्। भड्काउन आउनुभयो, भड्काउन आउनुभयो।
हामीलाई ठाउँमा निःशुल्क
हाम्रा भाइ मरेका छन्, छोरा मरेका छन्, तपाईँ यहाँ हात देखाएर भड्काउन आउनुभयो।
कसले निःशुल्क कसले गरिरहेको छ यहाँ?
बढी कुरा गर्ने भड्काउने होइन,
निःशुल्क कसले
भड्काउने काम गर्ने होइन। राज्य चाहिँ एकदम सङ्कटमा छ, सङ्कटको बेला
निःशुल्क कुन चाहिँ हस्पिटलले गरेको छ यहाँ? कुन चाहिँ सरकारी हस्पिटलले निःशुल्क गरेको छ?
आन्दोलनलाई चाहिँ
औषधि खर्च हाम्रै, ट्रिटमेन्ट खर्च हाम्रै, सामग्रीहरू हाम्रै, हामीलाई न उल्टो दबाउने।
मिडियाहरूले गलत समाचार सम्प्रेषण गर्न बन्द गर्नुपर्छ र देशको माया छ भने मिडियाहरूले गलत समाचारहरू सम्प्रेषण गर्न बन्द गर्नुपर्छ।
हामीलाई न उल्टो दबाउने।
यी समाचारहरू गलत हुन् र झोलेहरूले गरेको कार्यक्रमलाई हाइज्याक गरिरहेछ र यो देशमा नाम निस्केका साथीहरूले यो चाहिँ आन्दोलनको
यो के भएको यार, म त भर्खर आउँदैछु यार।
तपाईँहरू एउटा जान्ने बुझ्ने चलाउने हो नि, तपाईँलाई नलेज छ, ज्ञान छ, सबै कुरा छ।
अगाडि बढेर एउटा निष्कर्षमा जानुपर्छ र यो गलत
युवा भनेको को हो तपाईँलाई थाहा छ नि त सर।
यो के हो, के हो? म भर्खर आएको के।
हामीले युवा हो, म युवा हो।
यहाँनिर देखिरहेका छौँ केही साथीहरू हातमा पट्टी बाँधेर पनि आउनु भएको छ र उनीहरूको हात त्यो नक्कली हो, नक्कली ब्यान्डेज गरेर आए भन्ने कुराहरू पनि आइरहेको छ।
यसको हात केही भएको छैन, यसको हात केही भएको छैन।
हेलो साथीहरू सुन्नुहोस् त एकछिन, एकछिन। आफू आफूमा वाद विवाद गरेर अर्थ छैन है साथीहरू। भाइ फुटे गवार लुटे है। हेलो साथीहरू,
युवाहरूले के गर्नु पर्यो भने हामीलाई क्षतिपूर्ति चाहिन्छ। यो हातको केही पनि चाहिँदैन हामीलाई, कुनै पद भए पनि चाहिन्छ।
यस्तो हो क्या भाइ, यहाँ झोलेहरूले हाइज्याक गर्दैछन्। हामीले यस्ता किसिमका
7 लाख चाहिन्छ।
किन झोले भन्न मिल्दैन? झोलेहरूलाई हाइज्याक गर्न दिने हो? यो आन्दोलनको हाइज्याक झोलेहरूलाई गर्न दिने हो?
गरोस् दाजु, गरोस्, जेन-जीहरूले गर्छ क्या जे गरे पनि।
को जेन-जी भने?
यहाँ देखेन यत्रो जेन-जी।
झोलेहरूले हाइज्याक गर्दैछन् भन्न खोजेको क्या मैले?
गरोस् न त, जेन-जीहरूले ह्यान्डल गर्छ त।
कसरी गर्न मिल्छ?
गरिरहेको देखेन तपाईँहरूले?
ए झोलेहरू भन्दा रिस उठ्यो?
को झोले?
झोलेहरूले हाइज्याक गर्छ भन्दा रिस उठ्यो तपाईँहरू जेन-जी भन्नेलाई? झोलेहरूले यो आन्दोलनलाई हाइज्याक गर्दैछ भन्दा, झोलेहरूले हाइज्याक गर्दैछ भन्दा तपाईँलाई रिस उठ्यो?
अहिलेसम्म एउटा
हो?
को झोले?
तपाईँलाई चाहिँ त्यो रिस उठ्यो? देशमा अराजक तत्त्वहरूले हाइज्याक गर्दैछ यो बच्चाहरूको योगदानलाई चाहिँ।
तपाईँहरू बोलेर काम छैन क्या अहिले।
तपाईँलाई झोलेहरूले हाइज्याक गर्दैछ भन्दा किन टाउको दुखाइ?
मलाई बाल मतलब, मलाई बाल मतलब, जसले जेसुकै गर्छ मलाई बाल,
हो? व्यक्तिगत रूपमा मलाई तपाईँसित केही छैन, तर यो
मलाई बाल। त चाहिँ को के भन्नु? झोलेहरूलाई हाइज्याक गरेर म्याच, तिमीहरू झोले म्याच सिक्ने।
मैले
घाइतेहरूलाई खै के हेऱ्यो सरकारले?
शान्त हौ, शान्त।
हेऱ्यो कसले के हेऱ्यो? हामी जिन्दगीभर यो गोली बोकेर हिँड्न सक्दैनौँ। हामी काम गर्नुपर्छ, खानु।
पर्छ, हिँड्नुपर्छ। कुन चाहिँ सरकारको निकायले हेर्यो, कुन चाहिँ मेडिकल, कुन चाहिँ हस्पिटलमा हेर्यो, कुन चाहिँ हस्पिटलले अलिकति शुल्क मात्र ट्रिटमेन्टको मात्र दिएर हुन्छ?
सरलाई गोली लागेको हो,
हो
भनेपछि उपचार गर्नुभयो अहिले?
हजुर, गोली यहाँभित्र लम्मै छिरेछ।
उपचार ए हजुर। अहिले के हो यहाँको भनाइ चाहिँ के हो? हजुरहरूको के हो भनाइ चाहिँ के हो अहिले भनाइ? सरहरूको भनाइ चाहिँ के हो यहाँ अहिले?
मेरो भनाइ के हो भने मृत्यु हुने मरेर गइसके, हामी जिउँदै उनीहरूलाई, जिउँदो शहीदहरूलाई यहाँनिर गोली लागेको छ। जिन्दगीभर हामी यो हात यस्तै बोकेर हिँड्ने, हामी काम गर्नु परेन, हामी खानु परेन, हामी बुढो हुनुन्जेलसम्म, दारी जुङ्गा फलुन्जेलसम्म हामी यो कामै नगर्ने, यो अपाङ्ग त यो गोली लागेको हात बोकेर हिँड्ने, यस्तो हुन्छ? यो कसले बेहोर्छ? यो हामीहरू अब के हामी काम गर्न नसक्ने कति अपाङ्गहरू छन्, तिनीहरूलाई कसले हेर्छ? अब यो विघटन भए पनि सरकार बन्यो भने हामीलाई चाहिँ केही न केही पद वा केही न केही त हामीलाई राहत त चाहिन्छ। हामीले खानु परेन, दिन रात हामीले खानु पर्छै पर्दैन। अब हामी यो गोलीएर काम गर्न सक्दैनौँ। अब कतिको नाक कान छैन, खुट्टा छैन, अब स्ट्रेचरमा हिँड्नु परेको छ, लङ्गडो भएको छ। अब उनीहरू अब काम गर्न सकेको छैन, अनि कसले पाल्छ हामीलाई? कसले पाल्छ? कसैले पाल्छ हामीलाई?
भनेको
कसले पाल्छ हामीलाई?
अब गठन हुने सरकारमा युवाहरूको वर्चस्व हुनुपर्छ भन्ने हो। युवाहरू।
अब युवाहरू त आयो, युवाहरू आएर नि यत्रो बनाउन सक्छ, हामीलाई क्षतिपूर्ति दिन सक्छ?
दाइ सुन्नु न, दाइ सुन्नु न,
हजुर
कसले दिन्छ?
दाइ सुन्नु न,
हस्पिटलहरूमा कसले हेर्यो?
हजुर
कसैले पनि हेरेको छैन अहिलेसम्म।
हो, घाइतेहरू अझै कति
कसले हेर्यो भन्ने हस्पिटलमा?
दाइ सुन्नु न,
विक्षिप्त छन्?
हामी कुन चाहिँले हस्पिटलले हेर्यो भने निःशुल्कमा कुन हस्पिटलले हेर्यो भनेको?
अन्तरिम सरकार कसले घोषणा गर्ने हो?
कहाँ हेर्यो?
हो
कसले हेरेको छ? सरकारले हेरेको छ कि निःशुल्क हस्पिटलले? कसले हेर्यो हामीलाई? हामी छटपटाएर बसेको, एक दिन एक रातसम्म गोली बोकेर बसेको, यहाँभित्रै एक दिन एक रातसम्म गोली बोकेर बस्दाखेरि हाम्रो पीडा, हाम्रो छटपटाहट हामीलाई कस्तो हुन्छ?
हो
त्यो मर्महरू कसैले बुझेन। हस्पिटलले पनि बुझ्दैन। हस्पिटलले पनि 500 जनाको झुन्ड समूहले हामीलाई ट्रिटमेन्ट गर्छ।
दाइ सुन्नु न, दाइ के भन्छ दाइ, यो अन्तरिम सरकार कसले घोषणा गर्ने हो?
ट्रिटमेन्ट गरेको नि हामीले पैसा दिनुपर्छ, हामीले पैसा दिनुपर्छ, औषधिको पैसा दिनुपर्छ, आफैले गर्नुपर्छ।
सुन्नु न दाइ, सुन्नु न,
औषधिको पैसा धरी हामी आफैले दिनुपर्ने, त्यस्तो हुन्छ।
हो।
अन्तरिम सरकार कसले घोषणा गर्ने हो? राष्ट्रपतिले घोषणा गर्ने हो।
सब नेता बन्ने होइन नि त।
हामीहरूले पाउने कुरा धेरै पाइसक्यौँ, गुमाउने पनि धेरै गुमाइसकेका छौँ। अब हामीले समझदारीको बाटो अपनाउनुपर्छ। अब हामीले हो हल्ला गरेर हुँदैन।
यो दृश्य हो सुन्धारा अगाडिको, जहाँ जेन-जी पुस्ता जो चाहिँ को जाने वार्तामा कसलाई बनाउने अन्तरिम सरकारको प्रधानमन्त्री भन्ने विषयमा विवाद भइरहेको छ। यहाँ देखिरहनु भएको छ युवाहरूको सहभागिता, तर एक आपसमा मनमुटाव जस्तो, वाद विवाद जस्तो पनि देखिराखिएको छ।